1,00,500 रुपियाँ उठाएको थियौँ। त्यही पैसाबाट हामीले यसरी गर्दैछौँ। तर हामीले वडालाई पनि मागेको छौँ। हाम्रो 15 नम्बर वडाको वडा अध्यक्ष हाम्रो नरेश कुमार इबारामलाई पनि मागेको छौँ, तर उहाँले 70,000 चाहिँ लगाइदिनु दिन्छु भन्नुभएको छ।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म धरान 15 महादेव चोकमा छु। यति बेला चाहिँ अहिले यहाँनिर हिजो अस्ति भर्खर यहाँनिर यो नवज्योति स्कुलको कर्नरको चुचो भाग भयो भन्नाले त्यस पछाडि धेरै एक्सिडेन्टहरू हुन्छ भनिसके पश्चात यो चुच्चोलाई मेटाएर यसलाई चाहिँ अलिक तेर्सो बनाइएको थियो। अहिले यहाँनिर यसरी चाहिँ उहाँहरूले टियाल अध्यक्ष
राम्रै खालको प्रगति गरेर गर्नुभएछ। यो जुन हामीले अगाडि यो एउटा अगाडि चुच्चो पनि भत्काएको थियो, जुन एउटा यो कर्नर जुन बेला चाहिँ एक्सिडेन्ट हुने धेरै नै खतरा थियो, अहिले यसलाई मुक्त गरिदिनु भयो।
शङ्कर राई, टियाल उपाध्यक्ष सन्तोष सिरेङ लिम्बू, टियालो सचिव कर्ण लिम्बू र यहाँनिर यसरी चाहिँ महादेव चोकैमा यो कता जाने के जाने भन्ने भागहरू छुट्याइएका छन् र अहिले यहाँनिर उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ।
यसमा चाहिँ के कस्तो छ तपाईँहरूको?
90 डिग्रीमा थियो पहिला, यसलाई चाहिँ अलिकति यसो घुमाइयो भनौँ न।
हजुर, जस राम्रो भयो।
भनेपछि दुर्घटनाको सवालमा केही मात्रामा समाधान होला, हुन्छ नै भन्ने जस्तो चाहिँ लाग्छ।
हजुर
जस्तै अब बाटो यो यहाँदेखि गाडी आएको, यतादेखि यो पूर्वदेखि आएको गाडीले नदेखिने यो समस्या थियो, केही सुधार भयो भनौँ न।
हजुर हजुर। अब यो सुधार गरिराख्दाखेरि अहिले त चुनावको एकदमै नजिक छ, अब आचार।
यो कुरामा यहाँ माथि हामी श्रमदान गर्दै थियौँ, यो माथिल्लोपट्टि है, यो भोट माग्ने तरिकाले तपाईँले श्रमदान गर्नुभयो भनेर एकजनाले कम्प्लेन गर्नुभयो त्यहाँ माथि है।
हजुर हजुर
त्यस्तो आउँछ पनि यो, अब यो आचार संहिता हुन्छ चुनावमा।
हजुर
यस मैले उहाँलाई भने हामी एउटा पहिला यो भत्किएको थियो, पहिला निर्णय भएको यो टोल विकास संस्थाबाट भने हामीले काम गरेको, अनि हामी देउसी खेलेर पैसा उठाएकोले यो सिमेन्ट किन्ने, बालुवा किन्ने, ढुङ्गा ल्याउने आदि इत्यादि होइन, काम चाहिँ हामीले हिजो गऱ्यौँ भनौँ न अब।
हजुर हजुर हजुर। यो त काम त अस्तिबाटै सुरु भएको थियो, जस स्टप नभएको मात्रै।
हजुर
अध्यक्षज्यू पनि आउनुभएको छ, अध्यक्षज्यूलाई कार्यक्रममा स्वागत छ सर। भर्खरै उठेर आउँदै हुनुहुन्छ।
हजुर, हिजो गलेर थकानले गर्दा।
हजुर, हिजोको यत्रो ढलाइ गर्नुभयो।
हजुर,
यहाँ हजुरहरूले ठ्याक्कै यो नवज्योति स्कुलसँग सहकार्य गरेर यो जुन एउटा टर्निङलाई बनाउनु भयो, यो महादेव चोक धरान 15कै एउटा चेतना भन्नुपर्छ सायद मलाई लाग्छ। र तपाईँहरूले जस्तो यो पोल सारिराख्दा चाहिँ
काम गर्नुलाई कुनै पनि काम गर्नु सजिलो छैन, सबैलाई थाहै छ। झन् अब तपाईँको यो सरकारी कामहरू सरकारी कर्मचारीलाई जुटाउने ल्याउने अनि उहाँहरूलाई काम लाउनु भनेको बहुतै अप्ठ्यारो छ।
हजुर
उहाँहरूले अब टाइम दिनुलाई धेरै समय लाग्ने होइन, भनेको बेलामा अब हामीले भनेको बेलामा उहाँहरूले नभ्याउने त्यस्तो हो।
हजुर
धेरै अब यसको सङ्घर्षको बावजुदमा धेरै पछि भनौँ न, धेरै महिना पछि यो कामहरू सफल भयो। अझै पनि त्यति पुरा भइसकेको छैन, त्यहाँ हामीले गर्दैछौँ।
हजुर। अब तपाईँहरूलाई पोल उखेल्दाखेरि चुनाव लागेको छ भनेर त डिस्टर्ब गरेन नि?
त्यस्तो डिस्टर्ब त भएन,
अब तपाईँहरू हाम्रो म्याक्स सर समाजसेवी हुनुहुन्छ टोलको, अब तपाईँ अध्यक्ष हुनुहुन्छ, अब सचिव दाई पनि त्यस्तै एक्टिभ हुनुहुन्छ।
समय चाहिँ लाग्यो। हजुर
तपाईँहरूको जुन एक्टिभ देखेर यहाँको विकासमा चाहिँ साँच्चीकै विकास हुन्छ भन्ने खालको जनताले एउटा मध्यम वर्गले पनि बुझिसकेका छ।
हजुर।
जस्तो यसले त तपाईँहरूले झन् छर्लङ्गै गरिदिनु भयो कि विकास त साँच्चीकै फड्को मार्ने रहेछ भन्ने खालको देखाउनु भयो नि तपाईँहरूले।
यो अब एउटा अहिलेको हाम्रो श्रमदान भन्न हाम्रो श्रम पिता हर्क साम्पाङले यो श्रम भन्ने एउटा अभियान चलाउनु भयो।
ठिकै हो।
त्यसले गर्दाखेरि अब सबैजना अहिले श्रममा एकदम त्यसमा आबद्ध भएर लागि परेको छ। आफ्नो गाउँठाउँ आफ्नो देश आफै बनाऊ भन्ने कुरोमा अब त्यसमा सबैजना अहिले लागि परिरहेछ। त्यस कारणले त्यो बाटो त्यो गर्नुपर्ने रहेछ, सबैले सिक्नुपर्ने रहेछ भन्ने कुरो हामीले सबैले थाहा पायौँ। त्यसमा झन् हाम्रो त म्याक्स सर त अब होइन, पहिल्यैदेखि यता हर्क मेयर साहबलाई सघाउँदै आउनुभएको, हाम्रो टिममा हाम्रो म्याक्स भाइ पनि झन् एकदम लागि परेर गर्नुभएको छ यसको लागि, श्रमदानको लागि।
हजुर हजुर
हाम्रो कर्ण सर हाम्रो सचिव पनि टोल विकास संस्थाको सचिव, महादेव चोक टोल विकास संस्थाको सचिव कर्णजी पनि हाम्रो एकदम एक्टिभ हुनुहुन्छ, लागि पर्नुहुन्छ। त्यसैले अब हामीले भनेको काम गर्नु यसरी गर्छौँ है, यो तपाईँहरूले अब आइदिनु पर्यो, भेला भइदिनु पर्यो भन्दाखेरि यहाँको जनताहरू पनि सबै जागरुक छन्, आउँछन्, एकजुट हुन्छन्। अब हिजो यहाँ एक ग्रुप यहाँ गऱ्यौँ 15-20 जना, एक ग्रुप माथि हाम्रो माथि पनि समृद्धि मार्गमा पनि हाम्रो सचिवको लाइनमा पनि तपाईँको अस्ति बर्खामा यो ड्रेन भत्काएर, वाल भत्काएर तपाईँको यो पिचै भत्काउन आँटेको, मुनिबाट भ्वाङ दुलो बनाइसकेको थियो। त्यसलाई पनि हामी हिजो मासतिर एक ग्रुपले मेन्टेन गऱ्यौँ, मर्मत गऱ्यौँ। एक ग्रुप यहाँ यसरी गर्दैछौँ अहिले।
जस्तो अध्यक्षज्यू, अहिले यो यति श्रमदानबाट यो वाललाई सुधार ल्याउँदै गर्दाखेरि अहिले कति एमाउन्ट जति चाहिँ खर्च भयो होला?
एमाउन्ट तपाईँको 1 लाख जति भइसक्यो।
1 लाख जति।
हजुर,
यो चाहिँ टोटल्ली तपाईँले देउसी भैलो कार्यक्रम खेलेर मात्रै उठाउनु भएको पैसाबाट मात्रै छ कि या अरू के छ?
यो देउसे भैले हामीले यो चोकलाई एक्सिडेन्ट भएको भएकै भयो, यो चोक चाहिँ हामी सार्दैछौँ, स्कुलसँग सहमति गर्दैछौँ भनेर यहाँको जनताहरूलाई सबैलाई जानकारी गराएर देउसी खेलेर हामी टोल विकासबाट देउसी खेलेर 1,00,500 रुपियाँ उठाएको थियौँ।
हो,
त्यही पैसाबाट हामीले यसरी गर्दैछौँ। तर हामीले वडालाई पनि मागेको छौँ। हाम्रो 15 नम्बर वडाको वडा अध्यक्ष हाम्रो नरेश कुमार इबारामलाई पनि मागेको छौँ, तर उहाँले 70,000 चाहिँ लगाइदिनु दिन्छु भन्नुभएको छ। त्यो वियोजन भएको छैन।
तर विनियोजन भएको छैन,
हामीले अब वियोजन
विनियोजन भएको हो
भइसक्यो।
भएकै भर्खर हामीले प्रोसेस चाल्दैछौँ,
भएको यहाँ।
हो
वडामा जाँदैछौँ। हिजो सम्झौता भए खाताहरू खोलिरहेछौँ, हामीले अब बिल भरपाईहरू पेस्नुपर्ने बाँकी छ। र उहाँबाट आएको पैसा चाहिँ हाम्रो यो देउसी भैलेबाट यो कामहरू सम्पन्न भइसक्यो हुँदैछ यति। अब हामीले उहाँबाट आएको पैसाले चाहिँ टक्क यसो सिसी क्यामेराहरू होइन, सिसी क्यामेरा राख्ने, यसो बत्ती सत्ती राख्नेलाई हाम्रो योजना प्लान छ।
हो, तपाईँले यहाँबाट श्रमदानबाटै गर्नुभयो, यो काम सम्पन्न गर्नुभयो, यत्रो संरचनाहरू तपाईँले सुधार गर्नुभयो।
सम्पन्न
यो संरचनाहरू श्रमदानबाट गरिराख्दाखेरि यदि यही संरचनालाई ठेक्का लगाउनु पर्थ्यो भने कति जतिको यो हुन्थ्यो होला अन्दाजी?
ठेक्का लगाउन यो 1.5 लाखभन्दा सक्दैन, 1.5 लाखभन्दा सक्दैन।
1.5 लाखभन्दा सक्दैन। भनेपछि यो 1.5 लाखभन्दा सकिँदैन थियो भने श्रमदानबाट चाहिँ यदि त्यो श्रमदाताले गर्नुभयो, यदि श्रमदानबाट गराइसके पछाडि लेबरलाई दिने कस्ट जोगियो भनेपछि कति जति जोगियो होला श्रमदानबाट त्यो गराउँदाखेरि चाहिँ?
लेबरको कस्ट 50-60 हजार जो लेबरको कस्ट चाहिँ श्रमदाताले गरे।
भनेपछि श्रमदानबाट यस्तो संरचनाहरू बनाउँदाखेरि 50% भन्दा पनि ज्यादा 60% नै फाइदा हुने हो।
हजुर, त्यो जति श्रमदानमा चाहिँ जति लाग्ने मेटल मात्रै लाग्दो रहेछ, अरू श्रमदानले तपाईँको 50% जस्तै काम हुन्छ।
कतिको सहजीकरण हुँदो रहेछ श्रमदानबाट यस्तो संरचनाहरू बनाउनु, यस्तो काम विकासे कामहरू गर्नु?
संरचनाहरू बनाउँदा श्रमदानबाट बनाउँदाखेरि तपाईँको रमाइलो हुने, साथीभाइसँग अब हाँस्ने बोल्ने रमाइलो होइन, चिनजान परिचय हुने, त्यसो गर्दाखेरि गर्दै गर्दाखेरि दिन गएको पनि नथाहा पाइने, रमाइलो पनि हुँदो रहेछ।
हो,
एकता एकता यता विकास पनि भयो, त्यस्तो हुँदो रहेछ।
हस्, धन्यवाद।
यहाँ कसरी दिएको
ल दाजु नमस्कार।
नमस्ते।
भन्ने कुरा त्यो पनि भनिदिनुहोस्।
अब तपाईँ त निकै सक्रिय अभियन्ता हुनुहुन्छ, म्याक्स टिम नामै काफी छ, एउटा गोल स्टार नायक एउटा ब्रान्ड छ, त्यस्तै ब्रान्ड छ म्याक्स टिमको धरानमा, ठुलो क्रेज छ।
यो होइन, हाम्रो वडा अध्यक्षजीलाई हाम्रो एक्सिडेन्ट भइरहेको
एउटा तपाईँ ब्रान्ड एम्बेसेडर भन्दा पनि फरक पर्दैन तपाईँलाई, होइन?
महादेव चोकमा
म्याक्स टिमको चाहिँ तपाईँ ब्रान्ड एम्बेसेडर भन्दा पनि फरक पर्दैन।
चाहिएको छ भनेर भन्दाखेरि उहाँले म अहिले यहाँ पाइँदैन, अब म बाहिरतिर साथीहरू छ, साथीहरू छ, दादाहरू छ, म भन्दैछु, म उहाँ दादाहरूलाई थियो।
अहिले यसरी तपाईँले एकपछि अर्को विकासे कामहरूमा यसरी तपाईँले सघाइरहनु भएको छ। आफ्नै टोलमा आफ्नै नगरमा यस्तो विकासे काममा अग्रता भएर एउटा अभिभावक जस्तो भएर काम गरिराख्नु पाउँदाखेरि चाहिँ कतिको गर्व लाग्दो रहेछ दाजु?
अनि अध्यक्षज्यूले यो सिङ्गापुरको एउटा
यो महादेव चोक मेरो एउटा कोठा हो,
हो,
सिङ्गापुरको लाउरे रहेछ, सिङ्गापुरको भाइले तपाईँको यो चौधती गर्नुभएको अनि अस्ति भाइले सिङ्गापुरको भाइले ल्याइदिनु भएछ वडामा त हाम्रो अध्यक्षज्यूलाई दिनुभएको रहेछ।
जहाँ म बसेर एउटा होइन जो चाहिँ नि भोजन गर्ने गर्छु, हाँस्ने गर्छु, रमाउने गर्छु। यो चोकको बासिन्दा भनेको मेरो परिवार हो, धरान मेरो घर हो होइन।
अनि त्यही अध्यक्षज्यूले बोलाएर मलाई दिएर तोल सोल किनेर गाडेर
हिजो मैले घरको स्याहार गर्दै थिएँ, आज कोठाको स्याहार गर्दैछु। फरक त्यो अवश्य पनि आफ्नो घरको कोठाभित्रको होइन परिवारसँग बसेर काम गर्नु पाउँदा, हाँस्नु रमाउनु पाउँदाखेरि अवश्य पनि रमाइलो भइहाल्छ नि।
अनि यो दाता र हाम्रो अध्यक्षज्यूले लगायत आएर यहाँ तपाईँको उद्घाटन गर्नु।
2-4 वर्ष अगाडिको म्याक्स राई र अहिले 2-4 वर्ष पछाडिको आफ्टर र बिफोरमा के फरक छुट्याउनुहुन्छ आफूले आफूलाई?
धेरै फरक छ, धेरै फरक छ।
छैन, यति यो सिलेक्टेड छैन हुँदा हाम्रो लुना हार्डवेयर भाइले
हिजो म दुई चारजना व्यवसायीसँग चिनिन्थेँ भने आज
हो,
3 बोरा दिनुभयो सहयोग दिनुभयो।
एउटा म्याक्स भाइ, म्याक्स भान्जा होइन, म्याक्स दाजु भनेर
भन्नु पऱ्यो नि त। उहाँहरूले चिनेको
त्यो
धेरैको चाहिँ नि होइन मिठो बोली वचन, आदर सम्मान होइन, त्यो भान्जा भन्ने शब्द मैले कमाएको छु, एकदम गौरव लाग्छ।
तपाईँको टोलवासीहरू तपाईँ अध्यक्षज्यू गमला चाहिँ कसरी
तपाईँ त अहिले सेलिब्रेटीभन्दा कम हुनुहुन्न, किन भन्दाखेरि तपाईँको देश विदेश नेपाल मात्रै नभएर सबै देशहरूबाट तपाईँलाई म्याक्स दाई भनेपछि म्याक्स टिम भने पछाडि धेरैले चिन्नुहुन्छ, सेलिब्रेटीभन्दा तपाईँ कम हुनुहुन्न।
गमला भन्दा यो राधाकृष्ण दाई हुनुहुन्छ, राधाकृष्ण दाइले हिजो 500 1000 रुपियाँ पैसा पनि दिनुभयो राधाकृष्ण हार्डवेयर भाइले। अनि दुईवटा गमला पनि
यो नाम, यो स्थान अहिले शीर्ष स्थानमा राखिन्छ, तपाईँलाई मानिन्छ।
दुईवटा गमला
यो मान सम्मान कि यही फिल्डमा यही श्रमदान अभियान चलाउँदै गर्दा पाएको हो जस्तो लाग्छ तपाईँलाई?
एक्ज्याक्टली, यसमा सबैभन्दा पहिला धन्यवाद मैले चाहिँ नि श्रमपिता हाम्रो हर्कराजलाई, हर्क सामाङज्यूलाई दिनुपर्छ। उहाँले सुरुवात गरेको श्रमदान अभियानबाट चाहिँ एउटा म्याक्स टिम बन्यो र म्याक्स टिमको सम्पूर्ण सदस्य साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ, जसको कारण उहाँहरूको सबै हामी एक भएर काम गर्दाखेरि एकदम अतुलनीय काम गरेको कारणले एउटा म्याक्स टिमको चाहिँ नि चर्चा परिचय भएको हो।
त्यो दिनको दाताहरू एउटा दिनु पर्यो होला, हजारौँ दिनुभयो। उहाँहरूको
त्यहीबाट म पनि चिनिएको छु भने उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ।
हो। नाम त बिर्सिहाल्यो, वडा अध्यक्षको नाम उनीहरू उहाँले हो, त्यो जोडेर उहाँहरूले नै तपाईँको उद्घाटन गर्नुभयो।
र अहिले हामी त्यहाँ अलिकति तितर बितर भयो, किन भन्दाखेरि कामको अहिले प्रोजेक्टहरू कुनै पनि छैन त्यस्तो चाहिँ ठोस प्रोजेक्ट, अनि कोही कता छौँ, कोही कता छौँ, कोही चुनावी अभियानमा छौँ, कोही चाहिँ नि
वडा एकैजना दिनुभयो,
हजुर,
ज्येष्ठ नागरिक पार्कमा छौँ।
वडाको
त्यो भएर हामी अहिले एकजुट हुन चाहिँ सकेका छैनौँ।
दुईवटा हो,
तर हामी मन मुटु एकै
पहिला नै हो,
एउटा चाहिँ पुरानै पहिलाकै थियो,
ठाउँ छ होइन। कुनै पनि काम गर्दाखेरि एकजुट
पहिलेको थियो।
पहिलेको
हुनुमा हामीले 15 मिनट पनि लाग्दैन म्याक्स टिम, त्यो हो।
अरू चाहिँ तपाईँहरूको धेरै उत्कृष्ट चाहिँ देउसी खेलेरै जम्मा गरेको पैसाले तपाईँहरूको यो काम गर्नुभयो।
र यही हो सबैभन्दा श्रेय जाने भनेकै
हजुर, देउसी खेल्नु।
अब यसको यो काम गर्दा चाहिँ
श्रमदान।
अहिले तपाईँ यही 15 नम्बरको महादेव चौक एरिया हुनुहुन्छ, तपाईँको निवास यही
तपाईँहरूले
हामीलाई चाहिँ अब
छ,
मैले भने यो त मेरो कोठा भयो नि त।
त्यसमा राति दौडधुप होइन, सामग्री ल्याउनुदेखि जुटाउनुदेखि लिएर तपाईँको डकुमेन्टहरूदेखि लिएर यो सामान
कोठा हो। तपाईँकै कोठा, तपाईँकै भाषा भनौँ, यो तपाईँकै यो कोठा वरिपरि चाहिँ पहिलाभन्दा अहिले पछिल्लो समयमा श्रमदाताहरू कतिको सक्रिय देखिन्छ?
यस्तो छ, श्रमदाताको लागि एकदम राम्रो छ।
मेटेरियलहरू जुटाउनदेखि लिएर श्रमदान दाताहरूदेखि सबैलाई भन्न, सुझाव गर्न, सल्लाह सहमति लिन सबलाई हामीलाई अब
हामीले श्रमदाताको त टिमै बनाएको छौँ। अब यहाँ पत्ती एउटा टिम छ, पत्ती यहाँ अर्को टिम छ होइन, 3-4 ठाउँ टिम बनाएको छ, यहाँ मास्टर टिम छ, राम्रो टिम बनाएको छ यहाँबाट।
धेरै
तर यति हो, हामी यहाँ गाडी मगाउँदैनौँ श्रमदान जाँदाखेरि।
विषय पनि तपाईँका व्यवहार
गाडी मगाउने भन्दा एक गाडी झन्डै 1.5 गाडीभन्दा बढी हुन्छ होला।
पनि धेरै राम्रो हुन्छ र सचिव चाहिँ के थाहा छैन, अनि
हामी आफ्नै स्रोत र साधनबाट त्यहाँ तिमीसँग पुग्ने गर्छौँ।
जुन यो चोकलाई सुधार भइसकेको है, अहिले
त्यसले गर्दाखेरि कति छ भन्ने चाहिँ अब ठ्याक्कै अनुमान हुँदैन, तर हामी धेरै मात्रा पुगिराखेका हुन्छौँ।
मतलब बढ्दो क्रममा छ
यहाँको क्षेत्रमा
बढ्दो क्रममा छ, बढ्दो क्रममा
भनेपछि अहिले पछिल्लो समयमा समाजहरू टोलहरू सुध्रिँदै आइरहेको अवस्था छ।
धेरै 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 त होइन, तर केही मात्रामा सुधार
एकदम मजाले। हामी यहाँ चाहिँ के छ भने कुन पार्टीको हो, कुन जातिको हो, कुन धर्मको, त्यसले माइने राख्दैन क्या।
र सहजमा के हुन्छ र काम गर्दा होइन, अब ठिकै हुन्छ होइन, कुनैको गाडी आउला, के आउला होइन, देश गाडी आएर पनि ठिकै भएर पनि हामी यो कामहरू
तर विकास चाहिँ श्रमले हुँदो रहेछ भन्ने कुरो ज्वलन्त उदाहरण यो देखेर पनि यहाँ अझै उत्साहित भएका उहाँ अध्यक्षले पनि भनिसक्नुभयो नि होइन, त्यो चाहिँ अवस्था छ अहिले
भनेपछि यहाँको कम्युनिटी एकदमै मजबुत बनाइसक्नु भयो।
सञ्चालन गरेर
एकदम एकदम। कुनै दिन तपाईँलाई यहाँको चाहिँ नि रमाइलोको दिन बोलाउन न, सबै यस्तो रमाइलो गर्छ नि सबैजना।
चोक सुधार गऱ्यौँ होइन, यो के गर्यो हामीले निर्माण गऱ्यौँ, तपाईँले
फेरि उहाँ दाइ पनि
हो,
चारदेवारी
एउटा पेसेवरले जग्गामा गर्छ, म पनि त्यस्तै छु।
साँच्चै त्यो राम्रै हो भनौँ न, अब मेरो लागि।
हामीहरू बिचमा कहिलेकाहीँ राम्रो चाहिँ नि कमाइ भयो भने हामी यहाँको बुढापाकालाई कहिलेकाहीँ पिकनिक लाने गर्छौँ।
तपाईँहरू समाजको संरक्षणको काम गरिराख्नु भएको छ,
त्यस्तो गर्नुहुन्छ।
हामी उहाँ र म उठाउँछौँ अलिक कलेक्सन होइन, उहाँ आदरणीय उठाएर कहिलेकाहीँ यहाँको बुढापाकालाई पार्टी दिइराखेको हुन्छ, कहिलेकाहीँ चाहिँ नि बाहिर पिकनिक लगिराखेको हुन्छ।
तपाईँहरूलाई जस्तो तपाईँको घरकै बुढीले पनि अहिले तपाईँ काम गर्ने बेलामा कता भन्छन् भनेपछि अरू समाजले त त्यति पनि तपाईँहरूलाई भनिरहनु हुँदैन। अब यसमा के छ भन्दाखेरि हामीले
तपाईँ समाजसेवा पनि निकै अग्रता हुनुहुन्छ।
हामीले गरेको कार्यले चाहिँ केही राम्रो छ भन्ने कुरोले मात्रै हामी
त्यो होइन, यसो पछि चाहिँ नि मलामीको जो गरे हो।
हस्, धन्यवाद दाजु।
यो यस्तो।
जसबिन अहिले हामी धरान 15 महादेव चोकमा थियौँ र यति बेला चाहिँ यो नवज्योति स्कुलको टर्निङ पोइन्टमा कर्नरमा धेरै त्यो कर्नरको भाग चाहिँ चुच्चो भएको कारणले गर्दाखेरि चाहिँ यहाँका गाडीहरू आवत जावत गरेको नदेखिएको कारण धेरै एक्सिडेन्टहरू भइरहेको हामीलाई जानकारी आएका थिए र तसर्थ यहाँका टियालो अध्यक्षहरूदेखि लिएर यहाँका सम्पूर्ण टिमहरू मिलेर यहाँका स्थानमा अहिले यसलाई सुधार गरिसक्नुभएका छन्। पहिलाको अवस्था यो ठाउँबाट यो अवस्था पुगिसकेका छन् र मैले तपाईँलाई जानकारी गराइरहेका छु र तपाईँहरूलाई यस्तो विकास हुनुपर्छ, हरेक ठाउँमा हुनुपर्छ भन्ने लाग्छ भने पक्कै पनि आफ्नो मनमा लागेका कुराहरू, अभिव्यक्तिहरू कमेन्ट बक्समा राख्न नभुल्नुहोला भन्दै म यो भिडियो मार्फत म बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।